नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधिहरू आम सरोकारका विषय हुन्छन्। संसदमा भए गरेका र हुने काम कारबाही नागरिकमाझ पुर्याउने र नागरिकलाई जनप्रतिनिधिसँग जोड्ने पुलका रूपमा कार्यक्रम संसद सरोकार रहनेछ। हामीले यस कार्यक्रममा संसदका गतिविधि, सरकारमाथि सदनको निगरानी र जनचासोका विषयलाई समावेश गर्छौं। संघीय संसद सचिवालयको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम तपाई हरेक आइतबार साँझ 7:25 मा हेर्न सक्नुहुन्छ। नेपालमा बहुप्रतीक्षित मानिएको संक्रमणकालीन न्याय सम्बन्धी ऐन कार्यान्वयन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासोको विषय हो। 2063 सालमा भएको शान्ति सम्झौतापछि ऐन बनाउने र द्वन्द्वको समयमा भएका सबै घटनाका सन्दर्भमा पीडितलाई राहत र क्षतिपूर्ति तथा पीडकलाई कारबाही हुनुपर्ने विषय निरन्तर उठ्दै आएको छ। भदौको दोस्रो साता राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भएर ऐन बनेको एक महिना बितिसके पनि त्यसको कार्यान्वयनको पक्ष भने अझै अघि बढ्न सकेको छैन। तर ऐन कार्यान्वयनका लागि गृहकार्य भइरहेको सरकारको भनाइ छ। हेरौँ यो रिपोर्ट।
नेपालमा शान्ति प्रक्रियाको थालनीसँगै आएको संक्रमणकालीन न्यायको विषय अब कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। लामो समयसम्म संसद र संसदीय समितिमा अड्किएको विधेयक प्रमाणीकरण भएर ऐन बनेसँगै कार्यान्वयनको चरणमा पुगेको हो। नेपालको शान्ति प्रक्रियासँग जोडिएकाले संक्रमणकालीन न्याय निरूपणको विषयलाई अन्तर्राष्ट्रिय चासोको रूपमा समेत हेरिएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानून कार्यान्वयनलाई सरकारले उच्च प्राथमिकता दिएको प्रतिबद्धता जनाएर अन्तर्राष्ट्रिय जगतलाई आश्वस्त पार्नुभएको छ। मूलतः सशस्त्र द्वन्द्वमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका व्यक्तिका लागि मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट समेत द्वन्द्वका समयमा भएका घटनाको छानबिन, दोषीलाई कारवाही र पीडितलाई दिइने क्षतिपूर्तिको विषयलाई प्राथमिकताका साथ हेरिएको छ। ऐनमा भएको व्यवस्थालाई कार्यान्वयनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071कै व्यवस्था अनुसार बनेका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारीहरू नियुक्तिको विषय अबको प्राथमिकता हो। यद्यपि आयोगका पदाधिकारी मात्र नभई पदाधिकारी नियुक्तिका लागि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा गठित सिफारिस समितिले समेत पूर्णता पाएको छैन। तत्कालीन सरकारले पूर्व न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेको समिति बनाएको थियो। दुई आयोगमा अध्यक्षसहित 5 जना पदाधिकारी सिफारिस गर्नुपर्ने दायित्व रहेको समितिको सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा आयोगले तोकेका व्यक्ति सदस्य रहने भनिए पनि आयोगबाट सिफारिस नगरिएपछि समितिले पूर्णता पाएको थिएन। तत्कालीन सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, पूर्व राजदूत डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेको समिति बनाएको थियो। दुई आयोगमा अध्यक्षसहित 5 जना पदाधिकारी सिफारिस गर्नुपर्ने दायित्व रहेको समितिको सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा आयोगले तोकेका व्यक्ति सदस्य रहने भनिए पनि आयोगबाट सिफारिस नगरिएपछि समितिले पूर्णता पाएको थिएन। अहिलेसम्म पनि आयोगले सदस्यको नाम सिफारिस गरेको छैन। त्यसकारण समेत आयोगका पदाधिकारी नियुक्तिको विषय अझै अघि बढ्न सकेको छैन। तर लामो समयदेखि विवादित बनेका विषयमा समेत राजनीतिक सहमति खोजेका दलहरूले अब बनेको ऐन कार्यान्वयनका लागि समेत सहमतिकै बाटोबाट अघि बढ्नुपर्ने सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो।
नेताहरूको बिचमा, पार्टीहरूको बिचमा यो सहमति भएर टिआरसीको गठन गर्नु पऱ्यो, पहिला आयोगको गठन गर्नु पऱ्यो नि। अनि गठन गरेपछि बल्ल चाहिँ काम कसरी गर्ने भने आयोगले आफ्नो टिआर बनाएर प्रोग्राम बनाएर यसरी यसरी जाने भनेर चाहिँ के अरे प्रोग्रामिक रूपमा चाहिँ जान सक्छ होइन। त्यस कारणले यो चाहिँ कार्यान्वयनमा जाने प्रारम्भ भएपछि गठन गर्नु पऱ्यो टिआरसी। गठन गर्दाखेरि चाहिँ तपाईँको धेरै राजनीतिक पूर्वाग्रह नगरिकन राम्रा राम्रा मान्छेहरू त्यस बिचमा चाहिँ राम्रो विषयको बिचमा चाहिँ बनाउने कुरामा नेताहरू बिचमा सहमति हुनु पऱ्यो, पार्टीहरू बिचमा सहमति हुनु पऱ्यो। मुख्यतया दुईवटा राजनीतिक दलहरू सत्तारूढ पार्टीका बिचमा एकदम चाहिँ सुमधुर भन्छु मैले, के अरे सहमति हुनु पऱ्यो।
प्रतिपक्ष चाहिँ माओवादीलाई पनि सहमति लिनुपर्ने छ, पर्नेछ त्यो। अरू सत्तारूढको चाहिँ अरू घटकहरू त्यो चाहिँ छँदैछ। त्यसरी त्यो बनेपछि गठन भएपछि बल्ल त्यसको काम चाहिँ प्रारम्भ हुन्छ, बल्ल त्यसको योजना बन्छ। अलि त्यो चरणमा छौँ हामी, त्योभन्दा अलि अघिल्लो चरणमा छौँ नि।
शान्ति प्रक्रियासँगै द्वन्द्व पीडितहरू 19 वर्षदेखि न्यायको पर्खाइमा छन्। ऐनको मर्म र भावनालाई सम्बोधन गर्ने गरी चाँडै नै आयोगमा पदाधिकारीहरू नियुक्त गर्न आवश्यक गृहकार्य भइरहेको समेत मन्त्री गुरुङले जानकारी दिनुभयो।
दसैँ अगाडि भनेर ठोकुवा गर्न सकिन्न। दसैँ अगाडि पनि त्यो कुराको पहल त हुन सक्ने भयो होइन, होमवर्क भन्छ नि, होमवर्क गर्न सकिने भयो। तर दसैँ अगाडि नै के अरे टिआरसी को कार्यान्वयनको लागि त्यो आयोग गठन भइहाल्ला भन्ने मलाई लाग्दैन, तर त्यसको तयारी चाहिँ हुनसक्छ।
संशोधित ऐनमा आयोगको कार्यकाल 4 वर्ष राखिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को संशोधन 2081 का अनुसार एक कार्यकालमा संक्रमणकालीन न्यायसँग जोडिएका सबै खाले समस्या समाधान हुन नसके सरकारको कार्यप्रगतिका आधारमा काम सम्पन्न गर्न लाग्ने समयको आकलन गरी अध्यक्ष र सदस्यको कार्यकाल थप्न सक्ने व्यवस्था गरिएको छ।
नेपालको संविधान 2072 को व्यवस्था अनुसार संघीयता कार्यान्वयनसँगै मुलुकमा 181 वटा कानून निर्माण गर्नुपर्ने हो। कानूनको अवस्था हेरी संविधानले 1 वर्ष, 3 वर्ष र 5 वर्षको समय तोकेर प्राथमिकताका आधारमा कानून निर्माण गर्नुपर्ने उल्लेख गरेको छ। तर संविधान अनुसार संघले बनाउनु पर्ने 151 मध्ये अझै 32 वटा कानून बन्न बाँकी छन्। हेरौं यो रिपोर्ट। संघीयता कार्यान्वयन र मौलिक हकमा उल्लेख गरिएको व्यवस्थालाई व्यावहारिक बनाउन कानून निर्माण अत्यावश्यक मानिन्छ। कानूनकै आधारमा मुलुकको व्यवस्थामा परिवर्तन गरी नागरिकको अवस्थामा सुधार ल्याउन सकिन्छ। तर नेपालमा संविधान निर्माण भएको 9 वर्षसम्म पनि कानून निर्माणको कामले पूर्णता पाउन सकेको छैन। संविधान अनुसार संघीय स्तरमा बनाउनु पर्ने, प्रदेश स्तरमा बनाउनु पर्ने र नगर तथा गाउँ सभाले बनाउनु पर्ने गरी 3 तहका लागि छुट्टा छुट्टै कानूनी व्यवस्था छ। त्यसमा पनि नागरिकता सम्बन्धी कानून, कानूनी सहायता सम्बन्धी विषय, संघीय शिक्षा कानून, जनस्वास्थ्य कानून, नेपाल प्रहरी कानून, संघीय निजामती कानून संघीयता लागू भएको पहिलो वर्षमा पहिलो प्राथमिकताका साथ निर्माण गर्नुपर्ने थियो। तर यी कुनै पनि कानूनहरू एक वर्षभित्र बन्न सकेनन्। त्यति मात्र होइन, एक वर्षभित्र बन्नुपर्ने भनिएका अधिकांश कानूनहरू संविधान निर्माणको 9 वर्षसम्म पनि निर्माण भएका छैनन्। त्यस्तै संविधानमा व्यवस्था भए अनुसार कतिपय कानून 3 वर्ष र कतिपय 5 वर्षभित्र बनाइसक्नुपर्ने व्यवस्था थियो। तर संघीय संसदले बनाउनु पर्ने 181 मध्ये जम्मा 119वटा कानून मात्र निर्माण भएका छन्। समयमै उचित कानून नबन्दा संघ, प्रदेश र स्थानीय तहले समेत व्यावहारिक र कानूनी समस्या भोग्नु परेको छ। त्यसको मार आम नागरिकहरूमा बढी परेको छ।
संविधानमा दुईटा अधिकारहरू दिएको छ, तर वन ऐन 2076 ले त्यो पनि मेटिदिएको छ, त्यो भन्दै हुँदैन। भने यस्ता प्रकृतिका धेरै कुराहरूले स्थानीय सरकारलाई काम गर्न बाधा अड्चन आएको छ। विशेष गरेर कर्मचारीहरूको समस्या छ, वित्तीय संहिता छैन, प्रशासनिक संहिता छैन भनेपछि यो समस्याहरू चाहिँ हामीलाई अहिले आइपरेको स्थिति छ।
आफ्नो लागि चाहिने कानुनहरू निर्माण गर्नुपर्ने थियो, कतिपय ठाउँमा त्यो कानुनहरू निर्माण नभएको, कार्यविधिहरू नबनाएको र सेक्टर वाइज रूपमा स्थानीय तहले कृषि, पशु, स्वास्थ्य, शिक्षा जस्ता सेक्टरगत चाहिने प्रोग्रामहरू चाहिँ त्यही ढङ्गले त्यहाँ चाहिने अधिकृतहरूको, कर्मचारीहरूको व्यवस्थापन त्यसरी नै गरिएको छ। तर अब त्यो चाहिँ समग्र रूपमा चाहिँ तिनीहरूको विकास गरेर तलसम्म, आधारभूत तहसम्म, बस्तीसम्म पुर्याउन नसक्नु चाहिँ एउटा समस्या, प्रमुख समस्या हो भन्ने मलाई लाग्छ।
हुन त कानून बन्नका लागि पूरा गर्नुपर्ने प्रक्रियागत झन्झट र त्यसको गाम्भीर्यताले समेत असर पार्ने गरेको छ। तर संसदबाट स्वीकृत हुँदै समितिसम्म आएका विधेयकमाथि पनि समयमै उचित तरिकाले छलफल गर्न नपाएको कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी बताउनुहुन्छ।
विधेयकलाई टुङ्ग्याउनको निम्ति मुख्यतः अब कतिपय सन्दर्भमा राष्ट्रिय सहमति नै जुटाउनु पर्ने कारणले गर्दाखेरि चाहिँ ढिलो हुने, जस्तो टिआरसी विधेयक त्यसले ढिलो भयो, राष्ट्रिय सहमतिबाट टुङ्ग्याउनु पर्ने थियो, त्यो शान्ति सम्झौतामा आधारित थियो हैन। 12 बुँदे शान्ति सम्झौता सबैको सहमतिबाट भएको थियो। त्यसै गरी यो विधेयकलाई पनि सर्वसहमतिमा टुङ्ग्याउनु पर्ने कारणले यसले चाहिँ समय लियो।
अब अर्को चाहिँ कतिपय विधेयकहरू चाहिँ मन्त्री परिषद मन्त्रीले लिएर आउने र मन्त्रीहरूले नै त्यसमा चासो नराख्दा सम्बन्धित सचिव मन्त्रालयले नै त्यसमा चाहिँ ध्यान दिएर मेरो विधेयक कहाँ पुग्यो, कसरी गयो भन्ने कुरालाई फलो गरेर रेगुलर नलाग्दा पनि ढिला हुने गरेको देखिन्छ। र अर्को चाहिँ अब सम्बन्धित समितिले पनि यो हाम्रो पहिलो काम हो, मुख्य काम हो, कानुन निर्माण चाहिँ हाम्रो पहिलो काम हो भन्ने कुराको महत्त्वलाई चाहिँ आत्मसात गर्न नसक्दाखेरि पनि चाहिँ त्यो ढिला हुने गरेको अनुभूति मैले पाएको छु। त्यस कारणले मैले मेरो समितिमा चाहिँ विधेयकलाई पहिलो नम्बरमा, पहिलो प्राथमिकतामा जतिसुकै जटिल भए पनि राख्ने र सांसदहरू समितिले त्यसलाई महत्त्वपूर्ण समय प्रदान गर्ने र हामीले मन्त्रीज्यूहरूलाई पनि घचघच्याउने गरी चाहिँ गऱ्यौँ। त्यसो गर्दा तिनवटा विधेयक चाहिँ हाम्रो समितिबाट पास हुन हामी चाहिँ सफल पास गर्न सफल पनि भयौँ।
राजनैतिक विश्लेषकहरूले भने राजनैतिक दलका नेताहरूको कमजोर इच्छाशक्ति र विज्ञताका अभावका कारण कानून निर्माणमा समस्या भएको बताउँछन्।
सङ्घीयतालाई आत्मसात गराउने काम, सङ्घीयताको औचित्यलाई प्रमाणित गर्ने काम राजनीतिक दलहरूको हो। उनीहरूले पोलिटिकल क्याम्पेनको रूपमा जनतालाई शिक्षित गराउने, सुसूचित गराउने, तिम्रो अधिकार हामीले यसरी परिभाषित गरेका छौँ भन्ने हो। त्यो नभनेका कारणले विभिन्न प्रश्नहरू यसमा अहिले उठिराखेका छन्। तर कुरा के हो भने नेपालको वर्तमान संविधानको सबभन्दा महत्त्वपूर्ण कडीमध्ये सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र गणतन्त्र हो। यो तिनटामालाई खलबलाउने प्रयास भएको छ। त्यो हाम्रै कारणले, हामीले नाच्न जानेन आँगन टेढो भने जस्तो हाम्रै राजनीतिक नेतृत्वहरू, हामीले गर्ने काम कारवाहीहरू, हामीले बेला बेलामा बोल्ने भनाइहरूबाट नै मैले के देख्छु भने राजनीतिक परिवेश चाहिँ खलबलिएको देख्छु।
संविधान अनुसार संघले 151, प्रदेशले 24 र स्थानीय तहले 6वटा कानून बनाउनु पर्ने हुन्छ। त्यस्तै संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म व्यवस्था भएका एकल तथा साझा क्षेत्राधिकारका विषय कार्यान्वयनका लागि तीनवटै तहका विधायिकाद्वारा आवश्यकताका आधारमा थप कानून निर्माण गर्न सकिने व्यवस्था समेत उल्लेख छ। भूकम्पका कारण जीर्ण बनेको नेपालको संसदीय इतिहास बोकेको पुरानो संसद भवन अर्थात् ग्यालरी बैठकको प्रबलीकरणको काम सुरु भएको छ। प्रबलीकरण गर्ने गरी सुरु भएको पुनर्निर्माणको काम 18 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ।
कुनै बेला यो सभा हल र यी बैठक कोठाहरू विशिष्ट व्यक्तिका स्वागतमा झकिझकाउ हुन्थे। राणा प्रधानमन्त्री चन्द्र शमशेरले 1965 सालमा निजी थिएटरका रूपमा बनाएको सो भवनबाटै तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरले मुलुककै पहिलो संविधानको रूपमा लिइने नेपाल सरकार वैधानिक कानून 2004 को घोषणा गरेका थिए। राणा शासनको समयमा भारदारी सभा र पञ्चायती समयमा पञ्चायत भवनका रूपमा परिचित यो भवन ग्यालरी बैठकका रूपमा चर्चित थियो। 2065 साल अघिसम्म संसद बैठक बस्ने गरेको भवन 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएपछि प्रयोगविहीन भएको थियो। भूकम्पले क्षतिग्रस्त भवनको भित्ता चर्किनुका साथै छतबाट समेत पानी चुहिन थालेपछि भवनभित्रका सामानहरू समेत बिग्रन थालेका थिए। परम्परागत तरिकाको माटो, इट्टा र सुर्कीको प्रयोग गरी निर्माण गरिएको ग्यालरी बैठक विशिष्ट कलाकृतिसहित निर्माण भएको छ। भवनको भित्ता तथा सिलिङमा भगवानको चित्र, फूल तथा विभिन्न जनावरको चित्र तथा आकृतिहरू रहेका छन्। विशिष्ट देखिने गरी निर्माण गरिएको आकृतिहरू हेर्दा काठको जस्तो देखिए पनि माटोबाट बनेका आकृतिहरू धेरै रहेका छन्। पुरातत्व विभागले समेत विशेष चासो राखेको यो भवनको ऐतिहासिक पक्ष र स्वरूप नबिग्रने गरी प्रबलीकरणको काम सुरु भएको हो। 39 करोड रुपैयाँमा 18 महिनाभित्र काम सक्ने गरी प्रबलीकरणको काम सुरु भएको ग्यालरी बैठक भवन बनाउने ठेक्का प्रेरणा निर्माण सेवालाई दिइएको छ।
सिंहदरबार ग्यालरी बैठक भवनको रेट्रोफिटिङको काम चाहिँ हाम्रो यस विशेष भवन आयोजनाबाट चाहिँ त्यसको काम हामी गराइरहेका छौँ। र यो रेट्रोफिटिङ गर्ने कार्यको लागि हामीले ठेक्का निकाल्दाखेरि ठेक्का निकालेपछि प्रेरणा निर्माण सेवाले यो ठेक्का चाहिँ 39 करोड रुपियाँमा चाहिँ भ्याट कन्टिन्जेन्सी सहित गरेर, भ्याट र पिएस समेत गरेर चाहिँ उसले ठेक्का हात पारेको हो। र यसको ठेक्काको सम्झौता चाहिँ हामीले 2081 साल जेठको 7 गते गरेको हो र 18 महिनाको म्याद राखेका थियौँ। तर यो काम चाहिँ हाम्रो लगभग यो असार 27 पछि नै बल्ल सुरु हो, किनभने यसमा अलिकति एउटा मुद्दा चलेको थियो चलालपाटनमा, त्यसले गर्दाखेरि असार 27बाट चाहिँ बल्ल हाम्रो काम चाहिँ विधिवत रूपमा सुरु भयो। र यो काम गर्नको लागि निर्माण व्यवसायीहरूले आफ्नो अहिले त्यहाँको साइट म्यानेजमेन्ट प्लान अनुसार चाहिँ साइटको वरिपरि चाहिँ आफ्नो घेराबार काम सुरु गरिसक्नु भएको छ। र त्यसको लागि त्यहाँ ग्यालरी बैठकभित्र भएका सामानहरूको लागि त्यहाँभित्र भएका सामानहरूलाई फेरि अर्को ठाउँमा राख्नको लागि हामीले एउटा स्टोर भवन चाहिँ बनाउनु पर्ने रहेछ। त्यो स्टोर भवन पनि बनाउने काम पनि सुरु भएको छ। त्यो भएपछि बल्ल त्यहाँभित्रका सामानहरू हामी स्टोरमा राख्छौँ र अरू चाहिँ फर्दर बिल्डिङभित्र काम गर्छौँ।
प्रबलीकरणका लागि जेठ महिनामै सम्झौता गरे पनि निर्माण कम्पनीले काम भने भदौ महिनादेखि मात्रै सुरु गरेको हो। भवनको प्रबलीकरणको काम सुरु गर्नुअघि त्यसको व्यवस्थापनको काम भइरहेको प्रेरणा निर्माण सेवाको भनाइ छ।
हाललाई चाहिँ हामीले चाहिँ मेन बिल्डिङ चाहिँ अहिले छोएको छैन। अहिले चाहिँ साइट प्रिपरेसनको साइटलाई चाहिँ एउटा चाहिँ साइट सेक्युरिटी हिसाबले साइटलाई कोर्डनिङ गर्ने, अनि साइट अफिसहरू बनाउने, अनि वर्कसपहरू बनाउने, अनि लेबरहरूको लागि चाहिँ रेस्टरुमहरू बनाउने, त्यो प्रिपरेसन चाहिँ हामी चाहिँ भइरहेछौँ। अब लगतै यो बिल्डिङको काम चाहिँ अब सुरु हुन्छ, एक दुई दिनमै सुरु हुन्छ। अब।
भूकम्पका कारण जोखिमयुक्त भएपछि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले 2076 सालको पुस महिनामा यो भवनलाई भत्काएर नयाँ बनाउन सुझाव दिएको थियो। तर पुरातात्विक महत्त्वको भवनलाई भत्काउनुभन्दा प्रबलीकरण गर्नुपर्ने सुझाव अनुरूप पुनर्निर्माण गर्न लागि हो।
बिहिबारदेखि अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण काठमाडौँ उपत्यका सहित देशभरिमा ठूलो जनधनको क्षति भएको छ। बाढी पहिरोमा परेर ज्यान गुमाउनेलाई राहत र घाइतेहरूको निशुल्क उपचारको घोषणा गरेको सरकारले उद्धारको कामलाई तीव्रता दिएको छ। यसैबीच प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरेले दैविक प्रकोपका विरुद्ध एकताबद्ध भएर अघि बढ्न सार्वजनिक रूपमा अपील गर्नुभएको छ। त्यस्तै नागरिकको जीवन रक्षाका लागि सक्रियतापूर्वक उद्धार र राहतमा जुट्न संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका साथै विभिन्न सामाजिक सङ्घ संस्थालाई समेत आग्रह गर्नुभएको छ। उहाँहरूले प्राकृतिक प्रकोपका कारण भएको क्षतिबाट पीडित नागरिकलाई राहत र पुनर्स्थापनाका लागि जुट्न सबैलाई अपील समेत गर्नुभएको छ। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले बाढी र पहिरोका कारण ठाउँ ठाउँमा भएको अवरोधले यातायात सहज नभएको अवस्थामा एकमात्र विकल्पका रूपमा रहेको हवाई यातायातमा आन्तरिक उडान गर्ने सेवा कम्पनीहरूले आफूखुसी हवाई भाडा बढाउँदा आम नागरिकमा धेरै ठूलो असर देखिएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। समितिले हवाई भाडा दरमा नियन्त्रण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन समेत दिएको छ। यसैबीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभाका समितिहरूको काम कारबाही र व्यवस्थापकीय अवस्थाबारे जानकारी लिनुभएको छ। शुक्रबार समिति सभापतिहरूकै कार्यकक्षमा पुगेर उहाँले समितिको बैठक कक्षको अवस्था, व्यवस्थापकीय समस्या, काम गर्दा आइपर्ने अप्ठ्यारा लगायतका विषयमा जानकारी लिनुभएको हो। अध्यक्ष दाहालसँगै राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे, सचिव सुरेन्द्र अर्यालले समितिका काम कारबाहीका साथै सञ्चालनमा भएका समस्याका विषयमा समेत जानकारी लिनुभएको थियो। दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाई एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।